एग्रिमेन्ट गर्ने पहिला 5%मा ऋण दिन्छु भनेर पछि 16% 20% भन्ने यस्तो काम किन गर्यौ सरकार? भोट त हाल्ने को हो? भारतका मान्छे आएर भोट हाले त होइन क्यारे? किन हाले ती अपराधीलाई? सुकुम्बासी खेती गर्ने सरकार व्यवस्था, सुकुम्बासी खेती किन गरे? आफ्नो घरमा नोकर राख्न, आफ्नो घरमा चाकर राख्न, आफ्नो हलिगौशाला बनाउन, जम्मै शोषक एकापट्टि, सरकारको एउटा मन्त्री एकापट्टि भएको छ अहिले। त्यसलाई किन समात्या हो भन्छ। एउटा मान्छे समात्या छ हिजो, तपाईँलाई थाहा छ नि, समात्यो भने त्यसलाई किन समात्या भन्छ। कसलाई समात्नु त गरे त्यसैले त। 48 सालमा जुङ्गा मुसारेर शासन गर्ने प्रधानमन्त्री को थियो? अहिले पनि हालिमुली त तिनीहरूकै एउटा दुईवटा फाटफुट्ट पो नयाँ आए त। वर्तमान सरकार पनि लागेन भने यो सरकारको विरुद्धमा पनि आन्दोलन हुन्छ। प्रधानमन्त्रीले झुट बोलेका छन् कि सत्य बोलेका छन् अब 1-2 महिनापछि थाहा हुन्छ। प्रधानमन्त्री जे गर्न खोज्छन् अर्थमन्त्रीले भाँजो हालिदिने, अर्थमन्त्री जे गर्न खोज्छन् गभर्नरले भाँजो हालिदिने। यस प्रकारको अपराधिक कार्य सुरु भयो। सांसदहरू बेकुफ भए। राष्ट्र बैंक ऐन बनाउने सांसदहरूले आफ्नो जिम्मेवारी पुरा गरेनन्। अब आज कस्तो विडम्बना पर्यो, देशभरि सहकारी पीडित छन्, देशभरि लघुवित्त पीडित छन्, सर्वसाधारण जनतासँग ललाई फकाई गरेर पैसा आफूले लिने, त्यो पैसा आफूले मन लागि खर्च गरेर अपचलन गर्ने, अनि त्यो जम्मा गरेका निक्षेपकर्ता जसले खाइ नखाई दिनको 10 रुपियाँ 20 रुपियाँ 100 रुपियाँ 50 रुपियाँ जसले जम्मा गरेका छन् तिनीहरूको पैसा ग्वाम ग्वाम खाँदै आफ्ना छोराछोरीलाई विदेशमा लगेर पढाउने, आफू पनि विदेशमा घरजम गर्ने र नेपालमा ठुलो ऐस आराम गर्ने खालको परिस्थिति बनाए। यसको विरुद्धमा वर्तमान सरकार लाग्नुपर्छ। वर्तमान सरकार पनि लागेन भने यो सरकारको विरुद्धमा पनि आन्दोलन हुन्छ। त्यसैले अहिले हामीले देखिराखेका छौँ कयौँ मान्छेहरू घरबारविहीन भएका छौँ, कयौँ मान्छेहरू विक्षिप्त बनेका छन्, कयौँ मान्छेहरूको चाहिँ नि छोराछोरी वा परिवार बिचल्लीमा परेका छन्। यो परिस्थितिमा सरकारको ध्यानाकर्षण गर्नको निम्ति, सरकारका निकायहरूको ध्यानाकर्षण गर्नको निम्ति अघि भन्नुभयो नि, राष्ट्र बैङ्कको गभर्नर हटाउँछु भनेर लाग्यो सरकार भने अदालतले छेकिदिन्छ। अनि अदालतले छेके मिलेन भन्यो भने अनि ठुला ठुला साउजीहरूको सञ्जाल बन्छ र त्यहाँ चाहिँ नि ती भ्रष्टाचारीहरूको संरक्षण गर्न थालिन्छ। त्यसो भएको हुनाले हाम्रो देशमा अब अहिले झट्ट हेरौँ त कस्तो छ, तपाईँ पत्रकार साथीहरूलाई थाहा छ। नम्बर 1 प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको, अर्थमन्त्री नेपाली काङ्ग्रेसको, और गभर्नर नेकपा एमालेको पार्टी सदस्य। म पार्टी सदस्य होइन भनेर झुट बोल्यो, बेइमान गर्यो, मान्छे खाँटी एमालेको पार्टी सदस्य, लेबी बुझाउने, दस्तुर बुझाएर पार्टी सदस्य बन्ने। अनि के गर्यो? प्रधानमन्त्री जे गर्न खोज्छन् अर्थमन्त्रीले भाँजो हालिदिने, अर्थमन्त्री जे गर्न खोज्छन् गभर्नरले भाँजो हालिदिने। यस प्रकारको अपराधिक कार्य सुरु भयो। त्यसैले नेपालमा हुनुपर्थ्यो के त भने जो प्रधानमन्त्री हुन्छ अर्थमन्त्री गृहमन्त्री उसैको हुनुपर्छ, अनि जो अर्थमन्त्री गृहमन्त्री हुन्छ राष्ट्र बैंक र आइजिपी उसैले भनेको मान्छे हुनुपर्छ, अनि काम अगाडि बढ्छ, नत्र त काम अगाडि बढ्ने भएन। यो हामीले देख्यौँ। हाम्रो देश बिग्रेका धेरै कारणमध्ये राष्ट्र बैंक यस्तो लाचारी अड्डा हो जसले 100वटा भन्दा बढ्ता त निर्देशिका बनाउँछ। संसदले बनाएको ऐनभन्दा ठुला ठुला मापदण्डहरू र कार्यविधि बनाउँछ। पार्लियामेन्टले संसदले बनाएको राष्ट्र बैंक ऐनमा पनि कस्तो प्रकारले लेख्न लगाइदिएको छ भने राष्ट्र बैंकले जे बोल्यो त्यही कानुन हुन्छ, राष्ट्र बैंकले जे निर्देशिका बनायो त्यही कानुन हुन्छ, ऐन सरह हुन्छ भनेर लेखिदियो। सांसदहरू बेकुफ भए। राष्ट्र बैंक ऐन बनाउने सांसदहरूले आफ्नो जिम्मेवारी पुरा गरेनन्। सांसदहरूले 5 करोड रुपियाँ खल्तीमा हाल्ने, गाउँमा जाने, तँलाई कुन ठाउँमा कुलेसो चाहिएको छ भन् त, तेरो स्कुलमा एउटा कोठा थपिदिउँ त, तेरो गाउँमा 10 थान पाइप ल्याइदिउँ त भनेर उता जनतालाई झुक्क्याउने, यता कानुन सचिवले बनाउने, यता कानुन कर्मचारीले बनाउने। त्यस कारणले सबै कानुनहरू प्राय 90% कानुन बेठिक छ। म त संसदमा बसेँ नि, कानुनको अनुगमन गर्न बसेँ, मैले लिखित रूपमा प्रतिवेदन दिएको छ। 80% कानुन सरकारले बनाउँछ, 20% कानुन मात्रै संसदले बनाउँछ। जसले कानुन बनाउनु पर्ने हो त्यसले 20% बनाउने, जसले कानुन बनाउनु नपाउने हो त्यसले 80% बनाउने। यस्तो काम किन गर्यौ सरकार भनेर प्रश्न सोधियो संसदमा, प्रतिवेदन दिइयो संसदमा, त्यसको सुनवाई भएन। देशमा व्याप्त भ्रष्टाचारको सम्पूर्ण कडी सरकारले बनाएको 80% कानुनले भ्रष्टाचार भइरहेको छ। अहिले लघुवित्तमा जुन पीडित भइराख्नु भएको छ, लघुवित्त भने एउटा कम्पनी खडा गरे, कम्पनी त्यस्तो खडा गरे जसले मनलाई ती ब्याज लिन पाउने गरी खडा गरे। यो नवसामन्तहरू उदय भयो, ब्याङ्कले जति नि ब्याज लिन पाउने। अनि आज कुनै ऋणीले ऋण लियो ब्याङ्कबाट भने 5% अथवा 10% ब्याज भनेर लेखिया छ भने 6 महिनापछि तिम्रो ब्याज त 16% भयो भन्छ ब्याङ्क एक्लैले। एग्रिमेन्ट गर्ने पहिला 5%मा ऋण दिन्छु भनेर, अनि आफ्नो एकलौटी रूपले पछि 16% 20% भन्ने यस प्रकारको काम ठुला ब्याङ्कले गर्यो। त्यसलाई भन्छ वाणिज्य ब्याङ्क। ब्याङ्कहरू पनि किसिम किसिमका छन्। वाणिज्य ब्याङ्क भनेको चाहिँ कुन हो त भन्दा ठुला ठुला ब्याङ्कहरू जसमा विदेशी लगानी छ, कोही पाकिस्तानको लगानी छ, कोही भारतको लगानी छ, कोही युरोपियन देशहरूको लगानी छ, विभिन्न देशको लगानी, कोही बङ्गलादेशको लगानी छ। संसारका धनाढ्य मान्छेहरू आएर नेपालमा शोषण गरेर कमाएर त्यो पैसा विदेशमा लैजान्छन्, त्यसको मुनाफा विदेशमा जान्छ। अनि सरकार फेरि गरिबलाई कसरी ठग्ने नि, सानालाई कसरी ठग्ने नि, किसानलाई कसरी ठग्ने नि, बुढाबुढीहरूलाई कसरी ठग्ने नि, विद्यार्थीलाई कसरी ठग्ने नि, ठुला ठुलालाई ठग्नलाई त वाणिज्य ब्याङ्क ल्याइयो, विदेशी लगानीमा ल्याइयो। अब सानोलाई ठग्ने कसरी भने वित्तीय, लघु वित्तीय, साना किसान नामबाट ठग्ने, साना किसानलाई ऋण दिने भन्ने सुकुम्बासी खेती गर्ने। सुकुम्बासी भएन भने उनीहरूको राज्य चल्दो रहन्छ। हेर्नुहोस्, उनीहरूको खेत जोत्नलाई त मान्छे गरिब हुनु पर्यो, उनीहरूको घरमा काम गर्न त मान्छे गरिब हुनु पर्यो। मान्छे गरिब कसरी बनाउने? साना किसानहरूसँग ब्याजमा तँलाई पैसा दिन्छु भन्ने, अनि त्यो ब्याज बिचबिचमा बढाइदिने, उसले राखेको पैसाको ब्याज कम दिने, आफूले दिने ऋणको ब्याज धेरै लिने, अनि उसले पैसा तिर्न नसक्ने, नसकी उसको घर जग्गा लिलाम गरिदिने, लिलाम गरिदिएपछि एउटा सुकुम्बासी प्राप्त भयो। सुकुम्बासी खेती गर्ने सरकार व्यवस्था। सुकुम्बासी खेती किन गरे? आफ्नो घरमा नोकर राख्न, आफ्नो घरमा चाकर राख्न, आफ्नो हलिगौठालो बनाउन, आफ्नो कमारो बनाउन, आफ्नो काम लगाउन, यो प्रकारको नीति लियो। यसको निम्ति आन्दोलनकारीहरूले आन्दोलन सुरु गरे। त्यसैले अब लघु वित्तीय संस्था काम छैन, त्यस्ताले काम गर्दैन। त्यस्तै साना किसानलाई ऋण दिने भन्नेहरू जो छ त्यो पनि त्यसबाट नि काम गर्दैन। ठुला ठुला शोषणयुक्त ब्याङ्कले पनि काम गर्दैन। त्यसकारण आमूल परिवर्तन चाहियो आर्थिक अवस्थामा, अर्थव्यवस्थामा, आर्थिक ऐनमा, बजेटमा। अब तपाईँहरूलाई थाहा छ, तपाईँहरू कतिको विज्ञ हुनुहुन्छ कुन्नी पत्रकार साथीहरू। मैले संसदमा बोलेँ, राष्ट्रिय सभामा बोलेँ, संविधान सभामा बोलेँ, व्यवस्थापिका संसदमा बोलेँ, अर्थ विधेयक पेश हुन्छ संसदमा, अनि 2 महिना 3 महिना 4 महिनासम्म त्यो अर्थ विधेयकमा छलफल हुन्छ, व्यापक छलफल हुन्छ। यहाँ मिलेन, त्यहाँ मिलेन, मजदुरको लागि यो भएन, किसानको लागि यो भएन, साना किसानहरूको लागि यो भएन, ऋणको लागि यो भएन, सारा कुरा त्यहाँ छलफल हुन्छ अनि व्हिप जारी हुन्छ।
दलको अध्यक्ष, दलको नेता आएर भन्छ यसमा एउटा अक्षर पनि परिवर्तन हुँदैन, एउटा रुपियाँ पनि परिवर्तन हुँदैन। अनि पक्ष र विपक्ष हुन्छ नि संसदमा, पक्ष विपक्ष दुइटै हो हो यो चाहिँ गर्नु हुँदैन भन्छ भित्रभित्रै। अनि एक रुपियाँ पनि परिवर्तन हुँदैन, एउटा शब्द पनि परिवर्तन हुँदैन। त्यसको विरोधमा ठुलो आवाज हामीले निकाल्यौँ। यसपालि परिवर्तन गर्छु भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। अब जनताको कुरा सुन्छु, सांसदको कुरा सुन्छु। अब जनता र सांसदको कुरा सुनेर यसपालि चाहिँ सरकारले पेश गरेको बजेटमा म परिवर्तन गर्छु, यो नयाँ नीति गर्छु भनेको छ। प्रधानमन्त्रीले झुट बोलेका छन् कि सत्य बोलेका छन्, अब 1-2 महिनापछि थाहा हुन्छ, साउन महिना थाहा हुन्छ। जेठको 15 गते बजेट पेश हुन्छ सरकारले। हरेक वर्षको जेठको 15 गते सरकारले बजेट पेश गर्छ अनि साउनमा त्यो बजेट पास हुन्छ, असारमा त्यो बजेट पास हुन्छ। अब त्यो पास हुँदा कति परिवर्तन भयो, लघुवित्तलाई के के सुविधा प्रदान गर्ने भयो, कतिसम्मको ऋण मिनाहा हुने भयो, कतिसम्मको अनैतिक ब्याजहरूलाई खतम पारिदिने थालियो, लघुवित्तमा जम्मा गरेको पैसा कसरी फिर्ता गराउने भयो, को कोले खायो, कहाँ कहाँ छन्, त्यसको सम्पत्ति कहाँ कहाँ छ, त्यसको सम्पत्ति कुन कुन देशमा छ, त्यसको सम्पत्ति नेपालको कुन कुन ठाउँमा छ, सम्पत्ति पहिले रोक्का गर्छ कि गर्दैन, आजै रोक्का गर्छ कि गर्दैन, जो जो लघुवित्तमा थिए, जसले पैसा खाए, तिनीहरूका नातेदारका नाममा भएको सम्पत्ति, तिनीहरूको परिवारको नाममा भएको सम्पत्ति रोक्का गर्नु पर्यो, आजैबाट रोक्का गर्नु पर्यो। नत्र त मैले 38 सालमा गरे भाषण आज ट्वाक्कै मिल्छ। 38 सालमा गरे भाषण आज हो र कति वर्ष अगाडि गर्नुहोस् त, 38 साल अगाडि भनेपछि लगभग 42 वर्ष अगाडि मैले बोलेको एउटा भाषण म यहाँ सुनाउँछु। बिहान सबेर गरिब उठ्छन्, बेलुका अबेर गरिब सुत्छन्, दिनभरि साङ्ले काम एकपछि अर्को, अर्कोपछि अर्को काम गरिबले गर्छन्, सम्पत्तिको मालिक चाहिँ शोषक शासक मात्र हुन्छन्। यस्तो किन गरे भनेर एउटा गरिबले करायो भने हेत्तेरी मोरा, यो त कर्मको खेल, भाग्यको रेखा, पूर्व जन्मको कमाई, काम जति तलाई कमाई जति मलाई, त्यो त देउताले गरे पो त भनेर भनिदिन्छन्। खै त्यो मोरो देउता कहाँ छ, त्यसलाई भेट्छु म भनेर अर्को गरिबले भन्यो भने धत्तेरी लाटा, त्यो देउता तैँले अहिले कहाँ भेट्छस् त, त्यो त स्वर्गमा बस्छ। 7 जुनीसम्म कमाउँदै बुझाउँदै कमाउँदै बुझाउँदै गरिस् भने मरेसी भेला पार्ला स्वर्गमा भनिदिन्छ। यस प्रकारका अपराध गरे आर्जन गर्ने किसान मजदुर श्रमिकहरू, कमाई खाने पुँजीपति र सामन्तीहरू, यस्तो डाका व्यवस्था यो सरकार चलाउँछ। यही सरकारलाई गरिबको छोरा र छोरीले सैनिक बनेर बल दिन्छ। पढे लेखेका भनौदाहरूले हाकिम साकिम बनेर सञ्चालन गर्छ। अनि आपद दुःख पीर मर्का गरिबका भागमा, मोज मज्जा सुख सहयोग धनीका भागमा यस्तो अंशबन्डा लगाइदिन्छ। यस्तो अंशबन्डा चित्त बुझेन भनेर कसैले भन्यो भने दोष देउतालाई लगाइदिन्छ। यस प्रकारको भाषण 38 सालमा गरे। आज ठ्याक्कै मिल्छ कि मिल्दैन? आज त्यही छ कि छैन? व्यवस्था परिवर्तन भयो, राजतन्त्र गयो, सामन्ती प्रथा गयो, समाजवाद ल्याउने भइयो। अब यस्तो भनेर संविधान सभाले संविधान बनायो। दसौँ हजार मान्छेले रगत बगाए, हजारौँ मान्छे बेपत्ता भए, हजारौँ मान्छे अपाङ्ग भए, हजारौँ मान्छे शहीद भए। तर हामीले व्यवस्था ल्यायौँ, व्यवस्था परिवर्तन गर्न सकेनौँ। कारण म ट्वाक्कै भनिदिन्छु। मान्छे चाहिँ उही 48 साल जो जुङ्गा मुसारेर शासन गर्थ्यो, अहिले पनि मै हुँ भनेर त्यही आउँछ। 48 सालमा जुङ्गा मुसारेर शासन गर्ने प्रधानमन्त्री को थियो? अहिले पनि हालिमुली त तिनीहरूकै एउटा दुईवटा फाटफुट्ट पो नयाँ आए त, बाँकी त उनीहरू नै छ त। दोष कसलाई दिने? भोट त हाल्ने को हो? भारतका मान्छे आएर भोट हाले त होइन क्यारे? कसले हाले भोट? किन हाले ती अपराधीलाई? त्यही 48 सालभन्दा अगाडि खाइ पल्केका कपुतहरूलाई मतदान गरेपछि तिनीहरूकै हालिमाली आज पनि भएपछि सबभन्दा ठुलो दलको नाउँ के रे तपाईँहरूलाई थाहा होला। अनि 48 सालमा सबभन्दा ठुलो दल कुन रे तपाईँहरूलाई थाहा छ। अब दल त्यो बेला नि त्यही ठुलो, अहिले नि यही ठुलो, त्यही ठुलो। अनि संविधान नयाँ बनाएर के गर्नु, कानुन नयाँ बनाएर के गर्नु, सरकार उही उस्तै भयो। यसो कसैलाई कारवाही गर्छु भनेर थाल्यो भने हिजोदेखि रुवाबासी चलेको छ। जम्मै शोषक एकापट्टि, सरकारको एउटा मन्त्री एकापट्टि भएको छ अहिले। त्यसलाई किन समात्या हो भन्छ। एउटा मान्छे समात्या छ हिजो, तपाईँलाई थाहा छ नि, समात्यो भने त्यसलाई किन समात्या भन्छ। कसलाई समात्नु त गरे त्यसैले त, अब पत्रकारलाई समात्नु भएन क्यारे। त्यसै हुनाले हामी यस प्रकारले अप्ठ्यारामा पऱ्यौँ। यो अप्ठ्यारोलाई कसरी समाधान गर्ने? यो लघुवित्तको भने धेरै अपराधहरूमध्ये एउटा अपराध हो। यो अपराधमा तपाईँहरू आन्दोलन गर्नुहोस्। तपाईँहरूको आन्दोलनलाई शैक्षिक रूपमा, बौद्धिक रूपमा, तार्किक रूपमा, कानुनी रूपमा हामी सहयोग गर्न तयार छौँ र तयार हुनेछौँ र गराउनेछौँ। यस प्रकारको परिवर्तनको निम्ति हामी सधैँ अगाडि बढ्छौँ। यति भनेर बिदा हुन्छु। धन्यवाद, नमस्कार।
राष्ट्र ब्याङ्कले किन आनकानी गरेको छ भन्दा यो प्रमाणित के भएको छ भने हामी ठोकुवाका साथ भन्छौँ, राष्ट्र ब्याङ्क वित्तीय माफियाहरूको चङ्गुलमा छ। यो वित्तीय क्षेत्रको समस्या तत्कालीन रूपमा लघु वित्त क्षेत्रको समस्या समाधान गर्न चाहनु हुँदैन। त्यस कारणले यो जटिल समस्या बन्दै गएको छ र यो आन्दोलनले यस्ता यो वित्तीय माफियाहरूको चङ्गुलमा बसेर बसेर चाहिँ सत्ता एउटा चाहिँ राष्ट्र ब्याङ्क चलाउने गभर्नर, यस्ता गभर्नर हामीलाई चाहिएको होइन, जनताको पक्षमा काम गर्ने गभर्नरको आवश्यकता छ। त्यस कारणले यो प्रमाणित के भयो भने प्रतिनिधि पठाउन नसक्नु, राष्ट्र ब्याङ्कमा ठुलो गद्दारी भएको छ। राष्ट्र ब्याङ्क मार्फत नेपाली जनतालाई खुन चुस्नलाई, रगत चुस्नको लागि पठाइएको छ निजी ब्याङ्क या वित्तीय संस्थाहरू र खास गरेर लघुवित्तहरूलाई राष्ट्र ब्याङ्कले भित्री रूपमा यस्तो अनुमति दिएको हामीलाई प्रमाणित के महसुस भयो भने लघुवित्त क्षेत्रले गरेको अन्याय अत्याचारको विरुद्धमा आन्दोलन उठ्दै गर्दा 18 दिन आमरण अनसन बसेर र हजारौँ जन समुदायको विद्रोह र उपस्थितिको मा बनेको मार्फत बनेको वार्ता समिति उसलाई चाहिँ प्रतिनिधि नपठाएर जो असहयोग गरिएको छ यो अत्यन्तै दुःखदायी कुरा हो। त्यस कारणले तपाईँ मित्र पत्रकार मित्रहरूलाई यी समाचारहरूलाई सही तरिकाले जनताको पक्षमा, पीडितको पक्षमा, तपाईँ हामी सबै नेपाली जनताको पक्षमा सम्प्रचार समाचार सम्प्रेषण गरेर यो राष्ट्रलाई अब अर्थव्यवस्थामा आमूल परिवर्तन ल्याउनको लागि तपाईँहरूको अहम भूमिका रहनेछ भन्ने कुरा राख्दै र यहाँ हामी केही जिम्मेवार हाम्रा अभियन्ताहरू हामी लाखौँ जनसमुदायमा उपस्थित भइसकेका छौँ। आज 3.5 लाखभन्दा बढी लघुवित्त क्षेत्रका सदस्यहरूले किस्ता बहिष्कार गर्नुभएको छ र सङ्गठित 1,82,000 भन्दा बढी हाम्रो सङ्गठनमा आबद्ध सदस्यहरू भइसकेका छन् र यो लाखौँ चाहिँ आबद्ध हुँदै गर्दा केही साथीहरूका चित्त नबुझ्नु, मनमिटाव गर्नु र हिजोका जो फुटवादी पार्टीहरूले ल्याएको एउटा चाहिँ विचलन जो हाम्रो आन्दोलनमा पनि यता कता देखिने गर्दछ, यसबाट कोही पनि नआत्तिनु हुन र यो आन्दोलनलाई चित्त नबुझेका कुरा सबै चाहिँ आन्दोलनले नै निर्णायक घडीमा निष्कर्ष निकाल्ने हुँदा कसैलाई यो चित्त बुझ्यो वा बुझेन भन्ने कुरा भन्दा पनि आन्दोलनलाई निर्णायक घडीमा, आन्दोलन निर्णायक घडीमा आइपुगेको अवस्थामा सबै आन्दोलनले नै सबैको चित्त बुझाउने हुँदा आन्दोलनमै सहभागी हुनुहुन म आम अभियन्ताहरू, पीडित जनसमुदायहरू, वित्तीय पीडित जनसमुदायहरू र आम न्यायप्रेमी जनसमुदायहरूलाई हाम्रो आन्दोलनलाई गत आउने आगामी फागुन 1 गतेदेखि हुने भनिएको हाम्रो आन्दोलनलाई आर्थिक, नैतिक, भौतिक सहयोग, समर्थन र सहभागिताको लागि सम्पूर्णमा म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। उहाँले यो देशमा सरकारभन्दा पनि राष्ट्र ब्याङ्कका प्रमुख।
देशमा भएको आर्थिक र सामाजिक शोषणको विरुद्धमा र खास गरेर 2 वर्ष पहिला लघुवित्त क्षेत्रले जसरी चाहिँ नेपाली समाजमा अनुत्पादक क्षेत्रको लगानी र मुनाफामा केन्द्रित लगानी गर्दै जनतालाई जो उठीबास लगाउने, घरबार विहीन बनाउने, विस्थापित गराउने, आत्महत्या गर्न प्रेरित गर्ने र आत्महत्या गराउने लगायतका धेरै यावत कुराहरूबाट उठेको यो वित्तीय क्षेत्रको अथवा वित्तीय क्षेत्रको विरुद्धमा जो अराजक वित्तीय नीति, जो नेपालको मौद्रिक नीति नै अराजक किसिमले जो परिचालित भइरहेको छ, यो अराजक मौद्रिक नीतिको कारण नै प्रमुख कारण भएका कारणले लघुवित्त क्षेत्रले गरेको अराजकता, त्यस पश्चात त्यो आन्दोलन सुरु गर्दै हामी यहाँसम्म आइपुग्दा स्थिति यो भयो, यो रहेछ कि नेपालमा सहकारीहरू मार्फत अरबौँ ठगी गरेर भाग्ने, ब्याङ्क, ठुला ब्याङ्कहरूले ठुला उद्योग व्यवसायहरूलाई 3-3 महिनामा अराजक किसिमको मौद्रिक नीति निर्माण गरिदिएर विभिन्न व्यथिति पैदा स्थापित गरिदिने र एउटा स्थिर खालको मौद्रिक नीति नबनाएर अराजक किसिमको जो मौद्रिक नीति बनाई यो देशलाई चाहिँ यो नेपालका उद्योग व्यवसायदेखि लिएर आम गरिब विपन्न वर्गलाई जो ठग्ने प्रवृत्ति जो अपनाइएको छ, यसको विरुद्धमा समग्र नेपालको अराजक किसिमको मौद्रिक नीति जो मुलुकी ऐनले तय गरे अनुरूप 10% भन्दा तल लेनदेन कारोबार गर्न पाइँदैन भन्ने जो मुलुकी ऐनमा छ, त्यो ऐनलाई व्यवस्था गर्दै वित्तीय क्षेत्र वित्तीय नीतिलाई अलग बनाउनुपर्छ भनेर जो वित्तीय माफियाहरूको चङ्गलमा फसेर राष्ट्र ब्याङ्कले जो अराजक किसिमको मौद्रिक नीति निर्माण गरी जो परिचालन गरिरहेको छ, यो अत्यन्तै दुर्भाग्य कुरा हो। त्यस कारणले यसमार्फत जो अराजक मौद्रिक नीतिको कारण नै नेपालमा वित्तीय शोषण बढ्दै गइरहेको छ र केही वित्तीय माफियाहरूको हातमा मात्रै पैसा केन्द्रित भइरहेको छ। त्यस कारणले हामी गत यही माघ 15-16 गते नवलपुरको गैँडाकोटमा गरिएको राष्ट्रिय सम्मेलन मार्फत अब हामी लघुवित्त क्षेत्र मात्र होइन कि नेपालको मौद्रिक नीति नै खराब छ, नेपालको स्थिर मौद्रिक नीति नहुनुको कारणले आएको अस्थिरताको कारणले फैलिएको यो वित्तीय अराजकता हो। त्यस कारणले यसमा सबैभन्दा पहिलो मौद्रिक नीतिमा स्थिरता हुनुपर्छ र राज्यले कमसेकम निजी वित्तीय सङ्घ संस्थाहरूलाई प्राथमिकता दिनुभन्दा राज्यद्वारा सञ्चालित वित्तीय सङ्घ संस्था ब्याङ्कहरूलाई परिचालित गरेर एउटा राष्ट्रिय अर्थतन्त्रको विकास हुनुपर्छ र मात्रै हामी चाहिँ त्यो नेपालको संविधान 2072 उल्लेख गरेको समाजवाद उन्मुख राष्ट्र निर्माण गर्न सकिन्छ भन्ने ध्येयका साथ हामी अब आउने फागुन 1 गतेदेखि आन्दोलनको आँधीबेरी सिर्जना गर्दै नेपालमा भएको यो वित्तीय अराजकताको अन्त्य र नेपालमा अर्थव्यवस्थामा आमूल परिवर्तन गरेर यो देशलाई समुन्नत राष्ट्र निर्माण गर्नुपर्छ। यो संविधानले लेखेको 2072 को संविधानले देखाएको बाटो जो समाजवाद उन्मुख राष्ट्र निर्माण गर्ने भन्ने कुरा त्यहाँपट्टि हामी जानुपर्छ भन्ने मूल ध्येयका साथ हामी चाहिँ निर्णय गरेर आन्दोलनलाई अगाडि बढाउने निर्णयहरू गरेका छौँ। यहाँ त्यही अनुरूप नै हामी फागुन 1 गतेको तपाईँहरूलाई लाग्ला पत्रकार मित्रहरूलाई र अन्य आम जनसमुदायहरूलाई पनि के लाग्न सक्छ भने जहिले पनि दुर्गा प्रसाई र मणिरामको आन्दोलन जुझ्ने, यो जुझ्छ हाम्रो पछि, हामी उहाँको पछि लागेको होइन। हामीले 2078 माघ 1 गतेदेखि वित्तीय क्षेत्रको विथितिको विरुद्धमा आन्दोलन सुरु गरेका हौँ भने उहाँले 2079 फागुन 1 गते एक वर्षपछि हामीबाट सिकेर उहाँले चाहिँ यो पश्चगामीहरूको नेतृत्व गर्दै फेरि पनि त्यो एउटा मरिसकेको राजतन्त्रलाई स्थापित गर्छु भनेर यो पीडामा टेकेर जसरी चाहिँ अहिले आन्दोलनको हामीले जे गर्छौँ त्यही गर्दै हुनुहुन्छ, त्यो हाम्रो सिको गरिरहनु भएको छ। यो असाध्यै दुर्भाग्यपूर्ण कुरा हो र हामी यो पनि अनुरोध गरेका छौँ कि नेपालका सरकार र नेपालका राजनीतिक दलहरूलाई आज वित्तीय अराजकताको किसिमले अहिलेको मूल समस्या के हो त भन्दा वित्तीय माफिया र वित्तीय उत्पीडित जनसमुदायहरू बीचको अन्तर्विरोध हो। यो अन्तर्विरोधलाई हल नगरिकन अब राज्यले कुनै पनि निकास पाउनेवाला छैन र यो आन्दोलन यो वा त्यो तरिकाले पश्चगमनकारीले उठाओस् वा हामी परिवर्तनकारीले उठाउँ, तर यो मुद्दा एउटा हैसियतले उठान भइसकेको छ। त्यस कारणले यदि परिवर्तनलाई यो व्यवस्थालाई टिकाइरहने हो र यो व्यवस्थालाई सही तरिकाले परिचालन गर्ने हो भने वित्तीय जो माफिया र वित्तीय उत्पीडित जनसमुदाय बीचको अन्तर्विरोध छ यसलाई हल गर्नको निमित्त अर्थव्यवस्थामा आमूल परिवर्तन ल्याएर अगाडि बढ्नु सिवाय अरू विकल्प छैन। होइन भने व्यवस्थाप्रति नै यो समस्याको कारणले, वित्तीय क्षेत्रको समस्याको कारणले, वित्तीय अराजकताको कारणले व्यवस्थाप्रति नै खतरा उत्पन्न भइरहेको हुनाले यसमा सम्पूर्ण राजनीतिक दल र नेपाल सरकारलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ र अनुरोध गरिरहेका।